पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। आजको विशेष श्रृङ्खलामा मैले यस्ता 10वटा गुणहरू अपनाउनु भयो भने या तपाईँले 10वटा टिप्सहरू अपनाउनु भयो भने भगवान भोलेनाथको कृपाले मानिस डिप्रेसन, तनाव र माइग्रेन या अनेक प्रकारको हर मृत्युतुल्य कष्टबाट मुक्ति प्राप्त गर्नेछ। आज म यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग म जोडिन विनम्रता अनुरोध गर्दछु। आजको भिडियो निकै महत्त्वपूर्ण रहनेछ। श्रावण महिना चलिरहेको छ। आज 2082 साल श्रावण महिनाको 1 गतेबाट सुरुवात भएको छ भने यसै गरी भगवान शिवजीको केही गुणहरूको साउन महिनामा मौसम परिवर्तन मात्र ल्याउँदैन कि हाम्रो मन र आत्मालाई विशेष गरेर ऊर्जा प्रभावित गर्ने गर्दछ र यो महिना भगवान शिवको अत्यन्तै प्रिय महिना हो र ध्यानको अवधि मानिन्छ। अर्को कुरा, धार्मिक दृष्टिकोणबाट यो एक पवित्र शुभ समय हो र जब मानिसहरू व्रत या पूजा, रुद्र अभिषेक, जल अभिषेक, ध्यान मार्फत भगवानजीलाई, भोलेनाथलाई प्रसन्न पार्ने प्रयास गर्छन्। तर तपाईँले कहिलेकाहीँ सोच्नु भएको छ कि छैन, तपाईँले विचार गर्नुभएको छ कि छैन, के कुरामा उहाँको पूजा गरेर मात्र होइन कि उहाँको जीवनको मूल्य र गुण अपनाएर पनि हामीले हाम्रो भाग्य, हामीले त्यसको पूजाको फल मात्र प्राप्त गर्न सक्छौँ। सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। विशेष गरी जब आजको धूर्त गतिबाट, आजको यो डिजिटल जमानाबाट जीवनमा तनाव, चिन्ता, माइग्रेन, डिप्रेसन, सुसाइड, अशान्ति, रोग, भय, अनेक प्रकारका समस्या भइरहेका छन्। जब भोलेनाथको गुणहरू ग्रहण गर्न थाल्नुहुन्छ, जब साक्षात् तपाईँको लागि शुभ फलकै शुभ फलको प्राप्ति हुने गर्दछ। एक नम्बरमा भगवान भोलेनाथ शिवशङ्कर श्रावण महिना शिव भगवान जीवनको अनासक्तिको प्रतीक हुनुहुन्छ, अनन्त हुनुहुन्छ। कसैले त्यसलाई मूल्य गर्न सक्दैन र कहिल्यै पनि भौतिक सुसुविधाको पछाडि दौडनु भएन। वर्तमानमा जिउनु पर्यो, भूत र भविष्यलाई सोच्नु भएन। त्यसकारणले वर्तमान जे चलेको छ त्यसको बारेमा सोचेर अगाडि बढ्नु पर्यो र भौतिक सुखसुविधाको पछि दौडनु भएन। हिमालयका गुफाहरूमा ध्यानमा मग्न रहनु भएको उहाँले यो गुणले हामीलाई यो सिकाउनुहुन्छ कि अत्याधिक इच्छा र चाहनाबाट बचेर पनि खुसी जीवन बिताउन सकिन्छ भन्ने प्रेरणा उहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जब अनावश्यक कुराहरूको बारेमा चिन्ता गर्न छाड्नुहुन्छ तब तनाव स्वयं कम भएर जान्छ र आफ्नो कर्म गर्नु। फेरि भगवान श्री कृष्णले के भन्नुहुन्छ भने कर्म गर, फलको इच्छा नगर। त्यसकारणले हाम्रो हातमा केही पनि छैन, सबै परमात्माको हातमा, भगवानको हातमा छ। मौन र ध्यान, जति मौन रहनुहुन्छ, जति ध्यान गर्नुहुन्छ, त्यति नै जीवनमा सुख मिल्छ। भोलेनाथ प्राय मौन रहनुहुन्छ, कम बोल्नुहुन्छ, ध्यानमा मग्न रहेर वैज्ञानिकहरू पनि विश्वास गर्छन् कि ध्यान र तनाव, ध्यानबाट तनाव कम गर्न सकिन्छ, मौनबाट हामी सबैमा विजय प्राप्ति गर्न सक्छौँ। धेरै प्रकारका तरिका दैनिक 10 देखि 15 मिनटसम्ममा मौन ध्यान गरेर पनि मनलाई शान्ति दिन सकिन्छ। हाम्रो रोग, ऋण, नराम्रो प्रभावहरू, शत्रुको प्रभावहरूबाट हामी मुक्ति गर्न सक्छौँ। क्षमा रिसमाथि नियन्त्रण गर्नु, यदि कोही रिसाउँछ, कसैले गाली गर्छ, क्षमा गर्नु, याचना गर्नु, शान्त रहनु, मौन रहनु, मुस्कुराउनु नै सबभन्दा ठुलो भगवानको केही कृपा तपाईँमाथि भएको सङ्केत हो। भगवान शिवको एउटा प्रमुख गुण क्षमा हो। उहाँले त्रिपुरासुर जस्ता राक्षसलाई पनि क्षमा गर्नुहुन्छ। यदि हामीले हाम्रो जीवनमा अरूले अरूको गल्तीलाई क्षमा गर्न सिक्यौँ भने भगवान र तपाईँमा केही अन्तर रहँदैन भने हाम्रो मनमा नकारात्मक र तनावको बोझ हरदम कम हुँदै जान्छ। यसै गरी भगवान शिवलाई सन्तुलन, शिवजी एक आदर्शपति र तपस्वी योगी हुनुहुन्छ, भगवान हुनुहुन्छ। साथसाथ उहाँले हरेक भूमिका सन्तुलन रूपमा निर्वाह गर्नुहुन्छ। हामीलाई पनि हाम्रो व्यक्तिगत जीवनमा कोही लड्छ, कोही झगड्छ, कोही नराम्रो बोल्छ भने पनि हामी आनन्द, शान्त र सन्तुलन जीवनलाई लिएर, सन्तुलन जीवन लिएर अगाडि बढ्यो भने हाम्रा जीवनमा आउने नराम्रा प्रभावहरू र नकारात्मक प्रभावहरू र मानसिक तनाव र डिप्रेसन आदि माइग्रेनबाट बच्न सकिन्छ। अनि ढोग मुक्ति, भगवान शिवले आफ्नो शरीरमा विशेष गरेर खरानी लगाउनुहुन्छ, भस्म लगाउनुहुन्छ, बाघको छाला लगाउनुहुन्छ। उहाँको व्यवहारले हामीलाई यो सिकाउँछ कि जीवन ठुला ठुला अरबपतिका जीवन जीवे देखेर हेलिकप्टर चढ्यो भनेर, महँगो BMW Porsche कारहरू, मर्सिडिज कारहरू, टोयोटा कारहरू चढ्यो भनेर अर्काले गरेको देखेको जीवन जिएर होइन कि तिमी पनि यस्तो सरल जीवनलाई हेर जहाँ गरिब छ, जसले बिहान खाए बेलुका के खाने भनेको छ, जो बाटामा सुतेको छ, बिहानभरि काम गर्छ, दिनभरि काम गर्छ, बेलुका खाएर बाटोमा सुत्छ, त्यस्तै सरल जीवन अपनाएर पनि तिमीसँग आत्मसन्तुष्टि प्राप्त गर्न सक्छौ भनेर भगवान शिवले पाठ सिकाउनु भएको। अनावश्यक देखावटीको चिन्ता भनेको ठुलो कारण हो, चिन्ताको कारण हो, माइग्रेनको कारण हो, तनावको कारण हो। त्यस कारणले जे छ त्यसैमा सन्तुष्टि हुन सिक भनेर भगवान शिवले सिकाउनु भएको छ। नकारात्मक सकारात्मक, नकारात्मकलाई र सकारात्मकलाई प्रमाणित गर्ने शक्ति, छुट्याउने शक्ति। तपाईहरूले यो नकारात्मक हो, यो सकारात्मक भनेर छुट्याउने नै सबभन्दा ठुलो गुण हो। भगवान शिवले आफ्नो घाँटीमा हलाहल विषलाई धारण गर्नुभएको थियो। उहाँलाई नीलकण्ठ पनि भनिन्छ र यसले हामीलाई यो सिकाउँछ कि जीवनमा नकारात्मक परिस्थितिलाई पनि धैर्यता र आत्मविश्वासका साथ सामना गर्न सक्नुपर्छ, सिक्नुपर्छ र त्यसबाट त्यो गुणले हामीलाई मानसिक बल, ऊर्जा, शक्ति, आँट, बल र हिम्मतको प्रदान गर्छ। र यसै गरी स्नेह र करुणाता, साउन महिनामा यदि भगवान भोलेनाथको पूजा गर्ने व्यक्तिहरूले, भोलेनाथका भक्तहरूले यो कुराहरू एकदमै ध्यान दिनुहोला। भोलेनाथ एकदमै दयालु हुनुहुन्छ। ओम भोले बाबा नाम छ, भोले बाबा। भोले बाबा भन्न साथ तपाईँ सित आउनुहुन्छ। भोले बाबा आफ्ना भक्तहरूलाई धेरै माया गर्नुहुन्छ, साँचो प्रेम गर्नुहुन्छ। ओम नमः शिवाय बोलाउँदा भगवानलाई हामीले भोले बाबाको नामबाट बोलाउँदा तुरुन्तै प्रसन्न हुनुहुन्छ। जब तपाईमा अरूप्रति आत्मीयता, करुणता, दयाको भावना उत्पन्न हुन थाल्छ तब स्वयं भगवान शिवशङ्कर पनि हजुरको साथ हुनुहुन्छ र जस्तासुकै तनावहरूबाट पनि हजुर मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। योग, ध्यान, अध्यात्म, आत्मनियन्त्रण। तपाईँले यदि भगवान शिवलाई योगेश्वर पनि भन्नुहुन्छ, मानिन्छ कि महान योगी हुनुहुन्छ भगवान भोले, महान योगी, महान सन्त, महा यस्तो हरेक चिजमा उहाँ हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि योग हाम्रो कुण्डली जागृत गर्नु शारीरिक स्वास्थ्य मात्र होइन कि हाम्रो मानसिक सन्तुलन पनि कायम रह्यो। हरेक दिन केही समय योग गर्नाले तपाईँको तनाव हदसम्म हट्छ र आफूलाई भक्ति, श्रद्धा, आँट, जोस, बल मिल्छ। सङ्गीतको प्रेमी जसले भजन, कीर्तन, सत्सङ्ग जसले सुन्दछ, मधुर सङ्गीत सुन्छ, मधुर भजन सुन्छ, त्यसले पनि मानसिक तनावहरू अन्त गर्छ। र श्रावण महिनामा यसले के भनेको छ यो भिडियोबाट भन्दा तनाव नलिनुहोला, मन नखेलाउनु। एकातिर भगवान भोलेनाथको पूजा गर्दै हुनुहुन्छ, अर्कोतिर तपाईँले छोराछोरीलाई सोध्दै हुनुहुन्छ, एकातिर तपाईँको गाई भैँसीलाई सोध्दै हुनुहुन्छ, एकातिर व्यापारलाई सोध्दै हुनुहुन्छ, एकातिर श्रीमतीलाई सोध्दै हुनुहुन्छ, एकातिर श्रीमानलाई सोध्दै हुनुहुन्छ भने यो पूजाको फल मिल्नेवाला छैन। त्यस कारणले जति पनि पूजा गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ, भगवानको चरणकमलमा भगवानलाई आफूभित्र प्राण प्रतिष्ठा गरेर, थापना गरेर आफूभित्र भएको हृदयलाई, आफूभित्र भएको ज्योतिलाई जलाएर आफूले भक्ति भाव, श्रद्धा भावसँग भगवान भोलेनाथको पूजा गर्नुहोस्। त्यसले गर्दाखेरि हजुरहरूका लागि सबै खुसीहरू, जपहरू, मन्त्रले पनि तपाईँलाई साथ दिन्छन् र तपाईँको तरङ्गहरूलाई शान्त पार्ने काम गर्छ। भगवान शिव भूतहरूका पनि मालिक हुनुहुन्छ। उहाँले हरेक रूप स्वीकार गर्नुहुन्छ। यो गुणले हामीलाई जीवनको हरेक परिस्थितिलाई स्वीकार गर्न सिकाउँछ। जब हामीले जीवनलाई सत्यता स्वीकार गर्छौँ तब चिन्ता, भय, तनाव आदि सम्पूर्ण कुराहरू आफै स्वयं हटेर जान्छन्। त्यस कारणले गर्दा यदि भगवान भोलेनाथको तपाईँ व्रत बस्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ भने श्रावण महिनामा यी कुराहरू गर्न नबिर्सनुहोला र राम्रोसँग तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको जीवन स्वयं उन्नति, प्रगति, सफलता ही सफलता प्राप्ति हुनेछ। म अर्को भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। श्रावण महिनामा यदि सर्प र यदि शिवलिङ्ग या शिवलाई देख्नुभयो भने के हुनेछ त्यसको भिडियोहरू आउँदैछ। हजुरहरूले हेरेर साथ दिन अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।